एउटा कुरा मैले समस्या देखेको छु के भन्छ, जो जनप्रतिनिधिहरू हुन्छ अहिले गाउँ लेभलमा, उहाँहरूमा चाहिँ यो कुराको चाहिँ जानकारी कमी, अहिलेको संविधानले कस्ता कस्ता खालका भाषिक अधिकारहरूलाई प्रत्याभूत गरेको छ भन्ने विषयमा उहाँहरूलाई कम जानकारी। र अर्को चाहिँ उहाँहरूलाई होइन यो आफ्नो भाषा कुरा गर्दाखेरि लाज लाग्ने, धक लाग्ने, अनि कतै मेरो पार्टीले मलाई साम्प्रदायिक पो भन्छ कि, अर्कोचोटि म चुनाव हार्छु कि वा जित्छु कि भन्ने कुरामा अलिक बढी कन्सर्न राखेर जनप्रतिनिधिहरू चाहिँ डराइराख्नुमा देखिन्छ। जस्तै अब माङ्सेबुङमै हेर्ने भने पनि अहिलेसम्म त्यहाँ यो भाषाको निम्ति धेरै काम हुन सकेको छैन, बोर्डहरू लेखाउने कुराहरू पनि भइरहेको छैन। त्यति मात्र होइन, त्यहाँ अन्य कुराहरू जस्तै मातृभाषाको शिक्षा सम्बन्धी पनि कम मात्र बजेट एलोकेट भइरहेको छ। अनि हामीले जनप्रतिनिधिहरूलाई बुझेर तपाईँले यसमा अलिकति काम गर्नुहोस् भन्दाखेरि उहाँलाई कानुनी प्रावधानहरू यस्ता कुराहरूमा कम जानकारी भएको हुनाले पनि उहाँहरू निर्णय गर्न डराइराख्नु भएको अथवा अप्ठ्यारो मानिराख्नु भएको जस्तो चाहिँ लाग्यो। यही विषयमा मैले किराँत धर्मगुरुसँग पनि मैले यो विषयवस्तु राखेको थिएँ। यो अहिले यस्तो अभियान चलिरहेको छ भनेर उहाँले धेरै खुसी व्यक्त गर्नुभएको थियो। र खास गरेर उहाँले एउटा विषय चाहिँ यो भाषामा एक खालको राज्यको पहिले नैदेखि राम्रो दृष्टिकोण छैन र यो भाषा अनि खास गरेर किराँत श्रीजङ्घा लिपि, यो लिपिमा चाहिँ एकदमै धेरै राज्यबाट दमनहरू भइरहने। अनि योभन्दा अगाडिको यो राजनीतिक परिस्थितिले चाहिँ यो भाषाको लागि काम गर्ने मान्छेहरूलाई अप्ठ्यारो थियो, खैर अहिले केही छैन। त्यो कुरा आएको छ। यहाँ हरिचन्द्र लाउती सरले एकदम राम्रो यसमा अलिकति पृष्ठभूमिहरू आएको छ। यो कार्यपत्रमा चाहिँ अलिक धेरै यो राज्यसँग जोडेको, शिक्षासँग जोडेको कुराहरू आएको छन्, तर यसमा पृष्ठभूमि अनि यो भाषाको निम्ति चाहिँ को को कन्ट्रिब्युटरहरू थिए र यसको अलिकति हिस्ट्रीको पार्टलाई पनि अलिक डिटेलमा खास गरेर यो लिपिको निम्ति शहादत प्राप्त गर्नुहुने श्रीजङ्घाको कन्ट्रिब्युसनहरू, अनि त्यहाँबाट गुरु फाल्गुनन्द, अनि त्यस पछाडि लालसोर सेन्दान लगायत उहाँहरूको भूमिका, र अर्को चाहिँ यो भाषा चाहिँ यो भूमिकै उपज हो, यो भूमिकै उत्पादन हो, प्रोडक्सन हो, त्यही हिसाबले यो अमूल्य निधिको रूपमा हो भन्ने कुरालाई अलिकति थप्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो अलिक सरलाई सुझाव छ अथवा अनुरोध छ। अर्को चाहिँ अब यो धेरै डेटाहरू सरले एकदम राम्रो गरी यति माइनर एकदम सूक्ष्म विश्लेषण गर्नुभएको छ, धेरै खुसी नै लाग्यो। मलाई पनि साह्रै धेरै जानकारी भयो सरको यो डेटाबाट। र यसमा मैले अस्ति गत महिना 2-3 महिना अगाडि भनौँ, प्रेम फ्याक हुनुहुन्छ अहिले सहायक एसिस्टेन्ट प्रोफेसर त्रिभुवन युनिभर्सिटीको, उहाँले यो बहुभाषिक शिक्षामा को विज्ञको रूपमा नै हुनुहुन्छ, अमेरिकाबाट पिएचडी गर्नुभयो। उहाँले यो राष्ट्रिय भाषा आयोगको एउटा छलफलमा म गएको थिएँ अनि हामीले एउटा कार्यपत्रहरू प्रस्तुत गरेका थियौँ। त्यहाँ हामीले चाहिँ लिम्बू भाषालाई चाहिँ प्रदेश नम्बर 1 को कामकाजी भाषाको रूपमा बनाउन सकिने आधारहरू प्रस्तुत गरेका छौँ भनेर एउटा एकदमै भाषिक दृष्टिकोणले पनि, भाषा विज्ञानको दृष्टिकोणले पनि यसमा भएको डिक्सनेरीहरू, यसको प्रयोग, यसमा लिपिहरू, यसको स्ट्यान्डर्डहरू सबै हेर्दाखेरि चाहिँ कामकाजी भाषाको रूपमा प्रयोग गर्न सकिने त्यो आधारहरू छन्। त्यसको लागि हामीले राज्यको स्तरबाट पनि भाषा आयोगलाई पनि यो सुझाव दिएको छौँ भन्ने कुरा छ। त्यो पनि हेर्न पाएर त्यो डेटालाई यहाँ थप्न पाइयो भने यो एकदमै राम्रो हुन्थ्यो, अलिकति म्याच्योर, अलिकति अझ त्यसले सहयोग गर्थ्यो यसलाई भन्ने मेरो छ। यो सायद प्रेम फ्याक सरसँग यो डेटा माग्दाखेरि उहाँबाट अलिक यो हुन्छ होला। यो चाहिँ मेरो विचारमा त्यो के सरकारले पास गरिसकेको कि छैन, तर भाषा आयोगमा चाहिँ लिम्बू भाषालाई सिफारिस गरिसकेको छ भन्ने मलाई चाहिँ जानकारी छ प्रेम फ्याक सरबाट बुझ्दाखेरि चाहिँ। यस पछाडि यो खास उहाँले एकदम डिटेलमै ल्याउनु भएको छ, कसरी कति कति समयमा भाषा सम्बन्धी कस्तो नीतिहरू आएको छन् भन्ने कुराहरू छ। र यो कन्क्लुडिङ पार्टमा आएर उहाँले प्रदेश स्तरमा लिम्बू भाषा किन हुन्छ भन्ने चाहिँ बडो राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। र मलाई त यति भित्र रूपमा अध्ययन गर्न नै पाएको थिइनँ।
र प्रदेश नम्बर 1 मा चाहिँ लिम्बू भाषा तेस्रो स्थानमा, लिम्बू भाषा प्रयोगकर्ताको हिसाबले पनि लिम्बू भाषा बोल्नेको सङ्ख्या तेस्रो स्थानमा, पहिलो स्थानमा चाहिँ खस नेपाली भाषा त्यो 14वटै जिल्लामा बोल्ने, र दोस्रो मैथिली भाषाको वक्ताको सङ्ख्या चाहिँ बढी, तर त्यो प्रयोगकर्ताहरू चाहिँ थोरै ठाउँमा, खास गरेर झापामा केही अनि मोरङ अलिक बढी, सुनसरीमा भएको हुनाले चाहिँ त्यो त्यति यो लिम्बूको जति एउटा कभरेज छ त्यो कभरेज अलिक कम भएको।
कभरेज
र अर्को यो किराँत भाषाहरूभित्रैको अर्को भाषा राई भाषा अहिले मेरो जानकारीमा चाहिँ कति 29वटा छन् होइन राई भाषा अहिले नेपालमा अध्ययन भएको 29 भने जस्तो लाग्छ मलाई, त्यो एउटा सिनासको ऊ हेर्दा चाहिँ।
होइन, बढी छ, साह्रै बढी।
त्यो भएको हुनाले अब त्यो किराँत राई भाषाको समग्रमा किराँत राई भाषा बोल्नेको सङ्ख्या धेरै हुँदा हुँदै पनि फेरि त्यो चाहिँ एकदमै धेरै कति भन्नाले तपाईँको तिसौँ खालको अथवा दर्जनौँ खालको भएको हुनाले एकदम फेरि त्यो माइनोरिटीमा गयो। त्यो हिसाबले चाहिँ अब लिम्बू भाषाको यो ऐतिहासिक हिसाबले अनि यसको कभरेजको हिसाबले फेरि यो भाषा चाहिँ यही उत्पत्ति भएको, यही विकास भएको, यही भूमिको उपज, हाम्रो पुर्खाहरूको उपज, हाम्रो पुर्खाहरूको परम्परागत ज्ञान सिपको रूपमा रहेको र हामीहरूको ज्ञान सिपको रूपमा रहेको यो भाषा हुनाले यसलाई कामकाजी भाषाको रूपमा प्रयोग गर्न सकिने भन्ने आधारहरू एकदम दर्बिलो छ। यसमा एकदमै दर्बिलो आधार उहाँले प्रस्तुत गर्नुभयो। यसमा धेरै तर्कहरू यसको विरुद्धमा उठ्न सक्दैन, यो सरले एकदम राम्रो रूपमा प्रस्तुत गर्नुभएको छ। र अब यो अन्तिममा चाहिँ अब हामीले अलिकति यो राज्यले अब कहिले प्रदेश सभा गठन हुन्छ र उसले यो प्रदेश सभाको भाषाको निम्ति चाहिँ उसले निर्णयहरू गर्ला, त्योभन्दा अगाडि नै हामीले अब खास गरेर यससँग चाहिँ चास यो भाषासँग चाहिँ कन्सर्न राख्ने पक्षहरू, स्टेक होल्डर्सहरू, यसमा सामान्य संस्था अनि पोलिटिकल पार्टिजहरू, खास गरेर केही पार्टिजहरू स्पेसली यही एजेन्डामा आफ्नो आफ्नो राजनीतिक एउटा नीतिलाई पनि, आफ्नो कार्यक्रमलाई पनि भाषाका विषयहरू बनाएका पार्टिजहरू चाहिँ उनीहरूसँग एलायन्स गरेर यो प्रदेश सभा गठन भएर त्योले काम गर्न थाल्दा थाल्दै हामीले यसलाई प्रपोज गर्न सक्यौँ भने, त्यो सभालाई प्रपोज गर्न सक्यौँ भने र उसले गरे नगरेपछि हामीले आन्दोलन गर्न सकिएला भन्ने लाग्दछ। त्यसको निम्ति वान अफ the part एकदमै यो आन्दोलनमा सघाउने पार्ट चाहिँ अघि पनि हाम्रो किराँत अनन्त साहित्य उत्थान सङ्घको अध्यक्षज्यूले पनि भनिसक्नुभयो, त्यो भयो। अनि किराँत याक्थुङ चुम्लुङ अन्य संस्थाहरू सबैको एउटा अलिक बढी उहाँहरूलाई सहभागी गराएर यसलाई हामीले यो प्रदेश सभाको उसले निर्णय गर्ने समयमा प्रदेश सभा सुरु हुँदाखेरि चाहिँ राख्न सक्यौँ भने यसले अलिकति काम गर्थ्यो भन्ने लाग्छ। र यो राम्रो छलफल चाहिँ यो अघि सरको सुनिरहँदाखेरि चाहिँ यो जानकारी अब यहाँ आज हामी माङ्सेबुङबाट आयौँ अधिकांश, अलिकति हाम्रो छलफल आज यो यहाँ पुगेन, क्याम्पेन पुगेन, हामी पनि माङ्सेबुङबाट आएको नै धेरै छौँ यहाँ, तर हाम्रो माङ्गेना सेवा समितिको महासचिव आउनुभयो, सङ्घको अध्यक्ष आउनुभयो, त्यो हिसाबले अनि हाम्रो नालीपुमा युवाहरू आउनुभयो, त्यो हिसाबले चाहिँ किराँत धार्मिक संस्थाहरू चाहिँ प्रायः सबैको गणतन्त्र छ। र यो छलफललाई एकचोटि माङ्सेबुङमा पनि गर्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ। त्यहाँ चाहिँ अलि राम्रो छलफल हुन्थ्यो होला, त्यहाँ भयो भने माङ्सेबुङमै त्यहाँ हाम्रो कलेजकै कुनै हल लिएर अथवा कहीँ गरेर सरको समय भयो भने चाहिँ हामीले यसलाई त्यहाँ गर्न पायौँ भने यो जानकारी चाहिँ हामीले पनि पाउन आवश्यक छ। यसमा धेरै डाटाहरू सर एकदमै धेरै अध्ययन गरेर डेटाहरू ल्याउनु भएको छ, यो चाहिँ सबैमा पुर्याउन सकियो। र अर्को एउटा कुरा मैले समस्या देखेको छ के भने जो जनप्रतिनिधिहरू हुन्छ अहिले गाउँ लेभलमा, उहाँहरूमा चाहिँ यो कुराको चाहिँ जानकारी कमी, अहिलेको संविधानले कस्ता कस्ता खालका भाषिक अधिकारहरूलाई प्रत्याभूत गरेको छ भन्ने विषयमा उहाँहरूलाई कम जानकारी। र अर्को चाहिँ उहाँहरूलाई होइन यो आफ्नो भाषा कुरा गर्दाखेरि लाज लाग्ने, धक लाग्ने, अनि कतै मेरो पार्टीले मलाई साम्प्रदायिक पो भन्छ कि, अर्कोचोटि म चुनाव हार्छु कि वा जित्छु कि भन्ने कुरामा अलिक बढी कन्सर्न राखेर जनप्रतिनिधिहरू चाहिँ डराइराख्नु भएको देखिन्छ। जस्तै अब माङ्सेबुङमै हेर्ने भने पनि अहिलेसम्म त्यहाँ यो भाषाको निम्ति धेरै काम हुन सकेको छैन, बोर्डहरू लेखाउने कुराहरू पनि भइरहेको छैन। त्यो त्यति मात्र होइन, त्यहाँ अन्य कुराहरू जस्तै मातृभाषाको शिक्षा सम्बन्धी पनि कम मात्र बजेट एलोकेट भइरहेको छ। अनि हामीले जनप्रतिनिधिहरूलाई बुझेर तपाईँले यसमा अलिकति काम गर्नुहोस् भन्दाखेरि उहाँहरूलाई कानुनी प्रावधानहरू यस्ता कुराहरूमा कम जानकारी भएको हुनाले पनि उहाँहरू निर्णय गर्न डराइराख्नु भएको अथवा अप्ठ्यारो मानिराख्नु भएको जस्तो चाहिँ लाग्यो।
अनि मैले यो हेरिसके पछाडि चाहिँ एकचोटि उहाँहरूलाई पनि बोलाएर, जनप्रतिनिधिहरूलाई पनि बोलाएर यो भाषिक आधारहरू, सांस्कृतिक आधारहरू, ऐतिहासिक आधारहरू र यो यसको लिगल साइड, कानुनी आधारहरू भएको हुनाले चाहिँ यसलाई हामीले कार्यान्वयन गरेर जान सक्छौँ भन्ने कुरा उनीहरूलाई पनि जानकारी गराउन चाहिँ मलाई आवश्यकता लाग्यो। त्यो हिसाबले भयो भने हामीले एउटा कार्यक्रम अर्गनाइज गऱ्यौँ भने हाम्रो वडाध्यक्षले पनि भन्दै हुन्थ्यो यो भाषाको के आधारहरू छन्, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर हामीलाई भनिराख्नु भएको थियो। त्यो हिसाबले हुन्छ एकचोटि हामीले छलफल गरौँला अनि हाम्रो यो भाषा सम्बन्धी विज्ञ अनि अहिले क्याम्पेन गर्दै गर्नुभएको विशिष्ट व्यक्तिहरू ल्याएर छलफल गरौँला भन्ने हामीले चाहिँ उहाँलाई सल्लाह दिएको थियौँ। अब यो हरिश्चन्द्र सरको यो पेपर पनि एकचोटि त्यहाँ हामीले छलफल गराउन पायौँ भने यो धेरै एकदम फ्रुटफुल हुन्थ्यो होला भन्ने मलाई लाग्छ र आफ्नो कुराहरू यतिमै सक्न चाहन्छु।